के तपाईको सपना पनि बैंकिङ क्षेत्रमा सरकारी जागिर पाउने हो? तर अब लोकसेवाको इक्जाम आउन मात्र 30 दिन जति बाँकी छ। यो 30 दिनमा के तपाई लोकसेवाको इक्जाम पास गरेर सफल बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कमेन्टमा एस लेख्नुहोला। आज म तपाईहरुलाई 30 दिनको एउटा योजना, एउटा प्लान, एउटा च्यालेन्ज बनाइदिने वाला छु। च्यालेन्ज लिनको लागि रेडी हुनुहोला। नमस्कार, म हुँ बीएम पुन। म आज तपाईहरुलाई दिँदैछु 30 दिनको लोकसेवा तयारीको फुल ब्लू प्रिन्ट, 30 दिनको योजना, के के पढ्ने त। अब लोकसेवाको इक्जाम आउन 30 दिन मात्र बाँकी छ। अब के के पढ्ने, के के प्लान गर्ने, कसरी अगाडि बढ्ने। पहिलो एक दिनदेखि 7 दिनसम्म तपाईले सिलेबसलाई प्रिन्ट गर्नुहोस् आफ्नो दिमागमा। सिलेबस कस्तो छ, कुन च्याप्टर इम्पोर्टेन्ट छ, त्यो कुराहरू मजाले बुझ्नुहोस्। र सामान्य कुराहरू जस्तै सामान्य ज्ञान भयो, म्याथहरू भयो, हैन, सामान्य सामान्य मेन मेन विषयहरू जो एक्टहरू भयो, यो कुराहरूमा डिप नलेज लिनुहोस् पहिलो एक दिनदेखि 7 दिनसम्म। र प्रत्येक दिन कम्तीमा पनि 7 देखि 8 घण्टा पढाइको लागि छुट्याउनुहोस्। हेर्नुहोस्, सामान्य गणितहरू अभ्यास गर्न सुरु गरिहाल्नुहोस्। म्याथ अलिकति गाह्रो लाग्छ र म्याथले नै पछाडि पार्ने हो, त्यसैले म्याथलाई आजदेखि अभ्यास गर्न सुरु गरिहाल्नुहोस्। र लोकसेवाका पुराना प्रश्नहरू जुन गत वर्षमा सोधिएका प्रश्नहरू छन् तिनीहरू सल्भ गर्न थाल्नुहोस्। तिनीहरू सल्भ गर्नाले तपाईलाई अलिकति लेख्ने बानीको विकास हुन्छ। हेर्नुहोस्, र एक दिनदेखि 7 दिनसम्म यो गर्नुहोस्। त्यसपछि अब 8 दिनदेखि 15 दिनसम्म प्रत्येक विषयमा 2-2 घण्टाको दरले पढ्नुहोस् कि प्रत्येक च्याप्टर हुन्छ नि, म्याथ होला, एक्ट होला, म्यानेजमेन्ट होला, यसरी प्रत्येक च्याप्टरलाई 2-2 घण्टाको हिसाबले। अबको समयमा तपाईँले रट्ने भन्दा पनि बुझ्ने तरिकाले यो के हो त बुझेर र आफूले लेख्ने तरिकाले पढ्नुहोला। त्यसपछि तपाईँले एमसिक्यूलाई धेरैभन्दा धेरै एमसिक्यूलाई हल गर्न थाल्नुहोस्। अनलाइन मक टेस्ट दिन थाल्नुहोस्, जीकेहरू पढ्नुहोस्, त्यस्तै तपाईँको ब्याङ्किङ जीकेहरू होला, हैन, ब्याङ्क सम्बन्धी केही कुराहरू होला, त्यो कुराहरू पढ्न थाल्नुहोस्, किनकि तपाईँले फर्स्ट पेपर पनि पास त गर्न जरुरी छ। त्यसपछि छ 16 दिनदेखि 25 दिनसम्म अब के गर्ने त? यो टाइममा तपाईँले रिभिजन गर्नुहोस्। जति पनि पढ्नु भएको छ आजभन्दा पहिले, अब तपाईँले 5-6 महिना अगाडिदेखि नै पढ्न थाल्नु भएको थियो होला, सुरुवात गर्नुभएको थियो होला, किनकि हजुरलाई पनि थाहा छ लोकसेवा भनेको 1-2 महिना पढेर हुने कुरा होइन। मैले मात्र तपाईँलाई यो 30 दिनमा के प्लान बनाउँदैछु भने जुन तपाईँले 5-6 महिना अगाडिदेखि पढ्दै आउनुभएको छ नि, त्यो कुरालाई चाहिँ कसरी रिभाइज गर्ने, कसरी सम्झिने, कुन योजना बनाएर कुन रणनीतिका साथ अगाडि बढ्ने भन्ने कुरा दिँदैछु खासमा। र तपाईँले 16 देखि 25 दिनसम्म अब रिभिजन गर्नुहोस्, पुरा फुल रिभिजन गर्नुहोस् तपाईँले के के पढ्नुभयो। त्यसपछि 10-10 वटा मक टेस्ट दिनुहोस्, किनभने 10 देखि 20 वटासम्म मक टेस्ट भनेको तपाईँलाई थाहै नै होला, मक टेस्ट दिन सक्नुहुन्छ। र म्याथ र इङ्ग्लिसमा स्पिड बढाउनुहोस्। म्याथमा अथवा इङ्ग्लिस नभए पनि हुन्छ, म्याथमा त्यसपछि एक्टहरूमा अलिकति मेन मेन टपिकहरूमा पढाइको स्पिडलाई अलिक धेरै बढाउनुहोस्। जुन कुरा तपाईँले 5 घन्टा लगाएर पढ्नुहुन्थ्यो नि, अब त्यो कुरालाई तपाईँले 1 घन्टामा पढिसक्नुपर्छ। त्यसरी आफ्नो स्पिडलाई बढाउनुहोस् र गलत उत्तरको समीक्षा गर्नुहोस्। जुन मक टेस्ट दिनुहुन्छ, जुन कुरा प्र्याक्टिस गर्नुहुन्छ, त्यहाँबाट तपाईँले के के गलत गर्नुभयो त आफ्नो नोटलाई एकचोटि सर हेर्नुहोस् र आफूले लेख्ने प्रयास गरेको कुरालाई हेर्नुहोस्, के के गलत छ त्यो कुरालाई सुधार गर्नुहोस्। र फाइनली अब इक्जामको नजिकै 26 देखि 30 दिन, अब 30 दिन पछाडि तपाईँको इक्जाम छ। 26 देखि 30 दिनमा के गर्ने त? यो समय तपाईँको पढ्ने समय होइन। हेर्नु, यो बेला तपाईँले आफ्नो मनोबल उच्च राख्नुपर्छ। जो हुन्छ राम्रै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ। सायद मैले जानेको पनि आउन सक्छ, नजानेको पनि आउन सक्छ, तर म तयार छु, म गर्न सक्छु। लोकसेवा नै सबै कुरा होइन, लोकसेवा फेल हुँदैमा मेरो लाइफ सकिँदैन, यो त एउटा बाटो बन्द हुने हो, अरू अप्सन खुलिहाल्छन्। सो मनोबललाई अलिकति उच्च राख्नुहोस् र बिसरिएका टपिकहरू जो इम्पोर्टेन्ट छन् र जो छुटेका छन् तिन टपिकहरूलाई एकचोटि सर हेर्नुहोस् र प्रत्येक दिन पोजिटिभ भिजुलाइजेसन गर्नुहोस्। पोजिटिभ, सकारात्मक, होइन मैले गर्न सक्छु है, मैले अवश्य पनि दिन सक्छु, मैले अवश्य गर्न सक्छु, यसरी आफूलाई पोजिटिभ राख्नुहोस्। र अन्तिमको 3 दिन पुरै रिभिजन मात्र गर्नुहोस्। यो 3 दिनमा तपाईँले रट्ने, नयाँ कुरा पढ्ने प्रयास नगर्नुहोस्, पुरै रिभिजन, जति पनि पढ्नु भएको छ सब रिभिजन गर्नुहोस्। हेर्नुहोस्, केवल पढ्ने मात्र होइन, सही तरिकाले पढ्नु नै सफलताको मुख्य चाबी हो। हेर्नुहोस्, त्यसैले पढ्ने तरिका सही हुन जरुरी छ। आज मैले तपाईँहरूलाई 30 दिनको ब्लू प्रिन्ट दिएँ, तपाईँहरूलाई कसरी पढ्ने, अब 30 दिन मात्र बाँकी छ, कसरी तयारी गर्ने भनेर। अब मैले के के भने त, पहिलो 1 देखि 7 दिनसम्म सिलेबसलाई प्रिन्ट गर्नुहोस् आफ्नो दिमागमा। सामान्य ज्ञान भयो होइन, अनि एक्टहरूका ब्याङ्किङ जिकेहरू यिनी कुराहरू जान्नुहोस्, किनकि प्रिटेस्ट पास गर्न जरुरी छ। प्रत्येक दिन 7 देखि 8-9 घन्टा टाइम छुट्याउनुहोस्। अब गणितहरू प्रयास गर्न थाल्नुहोस्, अभ्यास गर्न, लेख्न। त्यसपछि 8 देखि 15 दिनसम्म प्रत्येक 2-2 घन्टा एउटा च्याप्टरलाई छुट्याउनुहोस्, म्यानेजमेन्टलाई 2, गणितलाई 2, होइन, ब्याङ्किङ एक्टलाई 2, यसरी 2-2 घन्टा टाइम छुट्याउँदै प्रयास गर्दै गर्नुहोस्।
र एमसीक्यू पनि धेरै हल गर्न थाल्नुहोस्, मक टेस्ट दिनुहोस्। त्यसपछि 16 देखि 25 दिनसम्म रिभिजन गर्नुहोस्। फुल आफूले जति पढ्नुभएको छ त्यो कुरा रिभिजन गर्नुहोस्। पढ्ने स्पिड चाहिँ बढाउनुहोस् यो समयमा र आफूले लेखेको कुराहरूमा के गलत छ के सही छ त्यो समीक्षा गर्नुहोस् र यसलाई अझै सही तरिकाले कसरी लेख्न सक्छु भनेर त्यो तरिकाले लेख्ने प्रयास गर्नुहोस्। र 26 देखि 30 अन्तिम दिनमा मनोबललाई उच्च राख्नुहोस्, बिछोटेका छुटेका टपिकहरू हेर्नुहोस्, प्रत्येक दिन आफूलाई पोजिटिभ राख्नुहोस् र अन्तिम दिन पुरै रिभिजन गर्नुहोस्। यसरी अगाडि बढ्नुभयो भने तपाईँले जुन 5-6 महिनादेखि तयारी गर्दै आउनुभएको छ त्यो कुरालाई सजिलै तरिकाले लेख्न सक्नुहुन्छ। नडराउनुहोस्, नआत्तिनुहोस्, एकपटक फेल हुँदैमा केही हुँदैन, अर्को पटक सफलता मिल्न सक्छ। त्यसैले धैर्यता, निरन्तरता भन्ने कुरा चाहिँ हुनु जरुरी छ। लोकसेवा सफल हुन चाहनुहुन्छ भने सधैँ एउटा कुरा बुझिराख्नुहोस्, धैर्यता, निरन्तरता र त्याग तपाईँमा हुन जरुरी छ।